तपाईँहरूको जुन अब नेपाल विद्युत प्राधिकरणको है पाँचौं तहको अब केही समयपछि भ्याकेन्सी हुँदैछ, त्यसैलाई लक्षित गर्दै त्यसमा चाहिँ तपाईँको म्याथको पार्ट चाहिँ तपाईँलाई सब्जेक्टिभ फर्ममा पनि सोध्छ, अर्थात् लेख्ने पत्रमा गणित लेखे जस्तो तरिकाले पनि तपाईँले सल्भ गर्नुपर्छ भने अब्जेक्टिभ हिसाबले पनि सोध्छ। त्यसै अब तपाईँहरूलाई मैले के सिकाउँदैछु त आज भन्दाखेरि चाहिँ त्यही जुन म्याथको पार्टमा चाहिँ सब्जेक्टिभ वेमा र अब्जेक्टिभ वेमा कसरी कसरी चाहिँ हामीले प्रब्लमलाई के गर्नुपर्छ त डिल गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सिकाउँदैछु है त। ल, एनइए फिफ्थ लेभल आइक्यू यो म्याथै भनेर राखेको छ, तथापि अब्जेक्टिभ फर्ममा चाहिँ राखिसकेपछि एमसिक्यू फर्ममा राखिसकेपछि चाहिँ हामीले त्यसलाई के त आइक्यूको हिसाबले हेर्छौँ। त्यसो हुँदै गर्दा आइक्यूमा कसरी ट्रिक्स लगाएर सल्भ गरिन्छ र म्याथमेटिक्सको वेमा कसरी सल्भ गरिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने हो है त। ओके साथीहरू, ल त्यसो भए अब तपाईँको आजको टपिक चाहिँ प्रतिशत रहेको छ है। हामी चाहिँ यो प्रतिशत टपिकमा रहेर चाहिँ के गर्छौँ त छलफल गर्छौँ है त। यसमा चाहिँ गणितको स्टाइलले कसरी सल्भ गर्ने र तपाईँले के त अब भनौँ न आइक्यूको स्टाइलले कसरी सल्भ गर्ने, यो दुइटै कुरा म सिकाउँछु। तर त्यो सिकाउनुभन्दा अगाडि है, त्यो सिकाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म के सिकाउँछु त भनेदेखि चाहिँ त्यो सिकाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले यो पर्सेन्टेजको बेसिक कन्सेप्टहरू सिकाउँछु है त। सो what is percentage है, तपाईँले पर्सेन्टेज भनेको के हो त सबभन्दा पहिला चाहिँ तपाईँले यो बुझ्नुपर्छ है। पर्सेन्टेज अथवा नेपालीमा हामी यसलाई के भन्छौँ त भन्दाखेरि साथीहरू प्रतिशत भनेर भन्छौँ है। यो पर्सेन्टेजलाई के भन्छौँ त प्रतिशत भनेर भन्छौँ। के हो त यो भनेको भन्ने कुरा हामीले हेर्ने हो है त। ओके, ल त्यसो भए हेरौँ है, यो पर्सेन्टेज भनेको कहाँबाट आयो त भन्दाखेरि साथीहरू ल्याटिन शब्द पर्सेन्टमबाट आयो है। पर्सेन्टेज चाहिँ साथीहरू कहाँबाट आएको हो त भन्दाखेरि ल्याटिन शब्द पर्सेन्टमबाट आएको हो, जसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि पर हन्ड्रेड भन्ने हुन्छ है। जसको मिनिङ चाहिँ के हुन्छ साथीहरू पर हन्ड्रेड भन्ने हुन्छ। पर हन्ड्रेड भनेको कस्तो त भन्दाखेरि अब पर हन्ड्रेड भनेको चाहिँ 100 भाग मध्ये है, आउट अफ 100 पार्ट्स, 100 पार्ट्स मध्ये कति पार्ट्स चाहिँ तपाईँहरूसँग छ त्यो नै तपाईँहरूको के हो त प्रतिशत हो भनेर बुझ्ने है त। जस्तो मानौ 100 जना विद्यार्थी भएको कुनै पनि कक्षामा यदि केटीहरू 60 जना छन् भने केटीहरूको सङ्ख्या प्रतिशतमा कति हुन्छ ल कमेन्ट गरेर भन्नुहोस् त मलाई। 100 जना विद्यार्थी भएको कुनै पनि कक्षामा यदि केटीहरू कतिजना छन् 60 जना छन् भने केटीहरूको सङ्ख्या प्रतिशतमा कति भयो त 60% भयो। त्यसै गरी 100 पूर्णाङ्कको कुनै पनि परीक्षामा, 100 पूर्णाङ्कको कुनै पनि परीक्षामा यदि तपाईँले के ल्याउनु भयो 85 अङ्क ल्याउनु भयो भने तपाईँको अङ्क प्रतिशतमा कति भयो त भन्दाखेरि तपाईँको अङ्क प्रतिशतमा 85 भयो, ठिक छ। त्यसो 100 भागमध्ये कति भाग तपाईँसँग छ त्यो नै तपाईँको के हुन्छ त पर्सेन्टेज हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। 100 भागमध्ये कति भाग तपाईँसँग छ त्यो नै के हो त भन्दाखेरि तपाईँहरूको के हो त भन्दाखेरि पर्सेन्टेज है। 100 भागमध्ये कति भाग तपाईँसँग छ त्यो नै तपाईँहरूको के हो त पर्सेन्टेज हो भनेर बुझ्नुपर्छ, ठिक छ। ल त्यसो भए अब यसमा हामी दुईटा कुरा हेर्छौँ। के के कुरा हेर्छौँ भन्दाखेरि चाहिँ पर्सेन्टेजलाई फ्र्याक्सनमा कसरी लाने भन्ने एउटा कुरा हेर्छौँ है। पर्सेन्टेजलाई कसरी फ्र्याक्सनमा लाने, जस्तो पर्सेन्ट हेर्नुहोस् है, पर्सेन्ट अब यसलाई चाहिँ यो पर्सेन्टेजको सिम्बल चाहिँ के हो त यो सिम्बलले यसलाई डिनोट गरिन्छ, यो हामीलाई थाहा छ है त। त्यसै पर्सेन्टेजलाई अब हामी कसरी फ्र्याक्सनमा लान्छौँ एउटा यो कुरा हेर्छौँ है। त्यसै गरी अर्को पार्टमा चाहिँ के हेर्छौँ त हामी भन्दाखेरि यो फ्र्याक्सनलाई चाहिँ कसरी पर्सेन्टमा लान्छौँ त है, फ्र्याक्सनलाई चाहिँ कसरी हामी पर्सेन्टमा लान्छौँ भन्ने यो कुरा चाहिँ हामीले के गर्छौँ त हेर्छौँ है त। ओके, त्यसपछि अब तपाईँहरूले हेर्नुहोस् पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो है। जस्तो ल 10% को मिनिङ कति हो है, यो तपाईँले भन्नु पर्यो। त्यसै गरी 30% भनेको कति भयो यो पनि तपाईँले भन्नु पर्यो। त्यसै गरी तपाईँले 85% भनेको कति हो यो पनि तपाईँले भन्नु पर्यो। त्यसै गरी 100% भनेको कति हो यसको मिनिङ पनि तपाईँले भन्नु पर्यो। त्यसै गरी 125% भनेको कति हो यो पनि भन्नु पर्यो है। म तपाईँलाई आइक्यू म्याथ दुइटै स्टाइल सिकाउँछु, तथापि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि तपाईहरुको यो बेसिक कुराहरू चाहिँ पहिला बुझ्छौँ, जुन चाहिँ हाम्रो के त सब्जेक्टिभ तरिकाले सल्भ गर्दा पनि अथवा अब्जेक्टिभ तरिकाले सल्भ गर्दा पनि सजिलो होस् भन्ने तरिकाले है। ओके ल, त्यसपछि 10% को मिनिङ के हो भन्नुहोस् त। 10% को मिनिङ तपाईसँग 10 पार्ट छ, टोटल कति पार्ट मध्ये 100 पार्ट मध्ये हो। यो 0 0 तपाईँ क्यान्सल गर्नुहोस्, यति भयो भने तपाईँको के हुन्छ त यो भन्दाखेरि 1/10 हुन्छ, ठिक छ। त्यसै गरी यो 30% को मिनिङ कति भयो त भन्दाखेरि यो 30% को मिनिङ 30 आउट अफ के हुन्छ 100 भन्ने हुन्छ। 0 0 तपाईँ क्यान्सल गर्नुहोस्, यति भयो भने तपाईँको यो कति आयो भन्दाखेरि 3/10 आयो, ठिक छ। ल, जहिले पनि के गर्छौँ भन्दा पर्सेन्टेजलाई फ्र्याक्सनमा लाँदै गर्दा लोएस्ट पोसिबल फर्ममा हामी के गर्छौँ व्यक्त गर्छौँ, सबैभन्दा के त सानो रूपमा व्यक्त गर्छौँ, अर्थात् नुमरेटर र डेनोमिनेटरमा कुनै पनि कमन फ्याक्टरहरू छन् भने त्यो कमन फ्याक्टरलाई क्यान्सल गरेर अगाडि बढ्छौँ है त। त्यसै 85% को मिनिङ के हो त भन्दाखेरि तपाईँसँग 85 भाग छ, टोटल कति मध्ये 100 मध्ये भनेको 5 1 5 3 बाँकी 35 भयो, 5 7 35, 17 पटक गयो 5ले, यहाँ कति पटक गयो 20 पटक गयो। सो 85% भनेको के रहेछ भन्दा 17 का मुनि 20 रहेछ। ओके, अब 100% को मिनिङ के हो भन्नुहोस् त। 100% भनेको तपाईँसँग 100 छ, टोटल कति मध्ये 100 मध्ये नै 100 छ भनेको नि त, यो भनेको के भयो त भन्दा तपाईँको 1 भयो। ओके, ठिक छ। ल, 125% को मिनिङ के भन्दा तपाईँसँग 125 छ है, टोटल कति मध्ये त 100 मध्ये भन्ने हो। ल, 25ले 125लाई 5 पटक काट्छ, 25ले 100लाई 4 पटक काट्छ, भनेपछि यो चाहिँ हाम्रो के भयो त भन्दा 5 का मुनि 4 भयो। त्यसो अब ट्रिक के रहेछ त? ल ट्रिक हेर्नुहोस् त। अब तपाईँहरूले यहाँनिर ट्रिक बुझ्नु पर्यो है, ट्रिक बुझ्नु पर्यो। के ट्रिक बुझ्नु पर्यो भनेदेखि, के ट्रिक बुझ्नु पर्यो भने एक्सको पर्सेन्टेजको मिनिङ के हो भन्दाखेरि तपाईँसँग एक्स पार्ट छ, टोटल कति मध्ये 100 मध्ये है। तपाईँसँग के छ एक्स पार्ट छ, टोटल कति मध्ये 100 मध्ये भनेको हो, ठिक छ। अब पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो भने सकिन्छ कि सकिँदैन ल भन्नुहोस् त। पर्सेन्टेजलाई फ्र्याक्सनमा यदि तपाईँले कन्भर्ट गर्नु पर्यो भने अब सकिन्छ कि सकिँदैन बुझियो ल भन्नुहोस् त। पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्दा, पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्दा सकिन्छ या सकिँदैन भन्नुहोस् त, सकिन्छ? ल अब हेर्नुहोस्, अब हामी के भन्न सक्छौँ भने हेर्नुहोस् त, यहाँबाट जुन चाहिँ हेर्नुहोस् त भिन्नको हर, जुन चाहिँ भिन्नको हर 100 छ त्यसको नुमरेटरको भ्यालु नै के हुँदो रहेछ पर्सेन्टेज हुँदो रहेछ भन्न पायो कि पाएन, यसरी बुझ्नु पर्यो है। जुन चाहिँ भिन्नको हेर्नुहोस् त, जुन चाहिँ भिन्नको हरमा कति छ 100 छ, जुन चाहिँ भिन्नको हरमा 100 छ त्यसको नुमरेटरको भ्यालु नै है, त्यसको के त नुमरेटरको भ्यालु नै के हुन्छ पर्सेन्टेज हुन्छ भनेर हामी बुझ्न सक्छौँ है त। ल त्यसो भए पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सकियो र यसमा मेन बुझ्नुपर्ने कुरा भनेको के छ भनेदेखि साथीहरू तपाईँहरूको 100% को भ्यालु कति हुन्छ 1 हुन्छ है। तपाईँहरूको 100% भनेको कति हुन्छ 1 हुन्छ, यो कुरा बुझ्नु पर्यो। ल अब के गरौँ, यसको उल्टो काम गरौँ, फ्र्याक्सनलाई के गरौँ पर्सेन्टेजमा कन्भर्ट गरौँ। फ्र्याक्सनलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा यहाँनिर हामी 1/2 एउटा लेखेँ मैले, त्यसै गरी यहाँनिर 1/3 भनेर लेखेँ, ठिक छ। त्यसै गरी यहाँनिर चाहिँ तपाईँहरूको मैले 4/5 भनेर लेखेँ, अनि यहाँनिर चाहिँ मैले के लेखेँ त भन्दाखेरि ल 5 बाई के भनेर लेखेँ 4 भनेर लेखेँ, सपोज है 5/4 भनेर लेखेँ। ल अब यो फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पऱ्यो भने के गर्ने, ल राम्रोसँग हेर्नुहोस् त, 100% भनेको कति हुँदो रहेछ 1 हुँदो रहेछ है। 100% भनेको कति हुँदो रहेछ त साथीहरू, 100% भनेको त कति रहेछ 1 रहेछ। त्यसो अब कुनै पनि सङ्ख्यालाई हेर्नुहोस् त, कुनै पनि सङ्ख्यालाई 1ले मल्टिप्लाई गरेर रिजल्टमा कुनै परिवर्तन हुन्छ कि हुँदैन भन्नुहोस् त। कुनै पनि सङ्ख्यालाई हामी के गर्न सक्छौँ 1ले मल्टिप्लाई गर्न सक्छौँ के त without altering the result, result परिवर्तन नगरिकन हामी के गर्न सक्छौँ त भन्दाखेरि कुनै पनि सङ्ख्यालाई 1ले मल्टिप्लाई गर्न सक्छौँ। यसको मतलब 1ले मल्टिप्लाई गर्न सक्छौँ भने 100%ले पनि त मल्टिप्लाई गर्न सक्छौँ नि। त्यसो अब हामी के गरौँ भन्दाखेरि यहाँनिर 100%ले मल्टिप्लाई गरौँ, ठिक छ। त्यसै गरी यहाँनिर पनि हामी के गरौँ भन्दाखेरि 100%ले मल्टिप्लाई गरौँ। त्यसै गरी यहाँनिर पनि के गरौँ भन्दाखेरि हामी 100%ले मल्टिप्लाई गरौँ र यहाँनिर पनि हामी के गरौँ त भन्दाखेरि साथीहरू 100%ले मल्टिप्लाई गरौँ, ठिक छ। ल त्यसो अब के हुन्छ हेर्नुहोस्, 100 का मुनि 2 भनेको तपाईँको के आयो? 50 आयो, यो भनेको 50% भयो, ठिक छ। अब 100 का मुनि 3 भनेको कति त? ल अब हेर्नुहोस्, अब एकलाई 3ले भाग लाग्दैन, दुईटा अङ्क 10लाई 3ले भाग गर्नु त 3 तिया 9, 1 बाँकी भयो, फेरि 10 भयो, 3 तिया 9, 1 बाँकी, यो भनेको 1 का मुनि 3 भनेको 33 1 का मुनि 3% भन्न सकिन्छ, अथवा 1 का मुनि 3 भनेको त यो 0.3333 हुँदै इन्फिनिटीसम्म जान्छ, यसलाई हामी 0.33 को रूपमा लेख्न सकिन्छ। त्यही भएर यसलाई हामी के भन्न सक्छौँ भन्दा 33.33% भनेर भन्न सक्छौँ, ठिक छ। यो भनेको के हो त भन्दाखेरि 33.33% हो। ल अब हेर्नुहोस्, 4 का मुनि 5 इन्टु 100 गर्दा 5 एकान 5, 5ले 100लाई 20 पटक काट्यो, 4 इन्टु 20 भनेको के भयो त 80% भयो है। 4ले के गर्यो हेर्नुहोस् त, 100लाई 25 पटक काट्यो, 5 इन्टु 25 भनेको 125% भयो। त्यसो अब ट्रिक हेर्नु है, अब ट्रिक के रहेछ त? अब हेर्नुहोस् त, कुनै पनि भिन्नलाई है, कुनै पनि भिन्नलाई प्रतिशतमा बदल्नका लागि ट्रिक के रहेछ भन्नुहोस् त। कुनै पनि भिन्न तपाईँको x by y छ भने, कुनै पनि भिन्न x by y छ भने यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने जस्ट गर्ने के हो, 100%ले चाहिँ हेर्नुहोस् त, 100%ले चाहिँ के हो त मल्टिप्लाई गर्नुपर्ने हो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। ल अब तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोस्, पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त। पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सकिन्छ, त्यसै गरी फ्र्याक्सनलाई पर्सेन्टेजमा हेर्नुहोस् त, त्यसै गरी फ्र्याक्सनलाई के त पर्सेन्टेजमा पनि कन्भर्ट गर्न सकिन्छ या सकिँदैन? ल भन्नुहोस्। तपाईँले पर्सेन्टेजलाई आवश्यकता पर्यो भने पर्सेन्टेजलाई फ्र्याक्सनमा लान पनि सक्नुभयो, त्यसै गरी फ्र्याक्सनलाई पर्सेन्टेजमा पनि लान सक्नुभयो, यो गाह्रो कुरो छैन, ठिक छ। ल तपाईँहरूले यति कुरा बुझ्नुभयो? ल भन्नुहोस् त साथीहरू, यति कुरा बुझ्नु भएको छ है? के ल अब तपाईँहरूले यति कुरा बुझ्नु भएको छ भने है, अब तपाईँहरूले यति कुरा बुझ्नु भएको छ भने अब हामीले के पनि गर्नु पर्यो त भनेदेखि चाहिँ पर्सेन्टेजका हिसाबहरू गर्नका लागि केही बेसिक कुराहरू हामीले जान्नुपर्छ है, केही बेसिक कुराहरू हामीले बुझ्नुपर्छ है त। जस्तो म एउटा इक्जाम्पल लिएर तपाईँलाई म चारवटा चाहिँ के गर्छु, प्रश्नहरू राख्छु। त्यो चारवटा प्रश्नको एन्सर दिन जान्नुभयो भने बल्ल पर्सेन्टेज बुझियो भन्ने अर्थ आउँछ है त। जस्तो हेरौँ, अब तपाईँले ए को भ्यालु कति त 30 है, ए को भ्यालु तपाईँको 30 छ हैन सपोज, र बी को भ्यालु के छ 40 छ है। यसको आधारमा म तपाईँलाई चारवटा प्रश्न दिन्छु, जो चारवटा प्रश्नको तपाईँले एन्सर कमेन्ट गर्नु है त। ओके ल, त्यसमा अब एक नम्बरमा है, एक नम्बरमा के त भन्दाखेरि अब ए को भ्यालु 30 बी को भ्यालु 40 भयो भने ए भन्दा बी कति प्रतिशत बढी छ है। ए भन्दा बी हेर्नुहोस् त, ए भन्दा बी कति प्रतिशत बढी छ, एउटा हामी के गर्छौँ यसको एन्सर निकाल्छौँ है, ए भन्दा बी कति प्रतिशत बढी। दोस्रो नम्बरमा हामी के निकाल्छौँ भन्दाखेरि बी भन्दा ए कति प्रतिशत कम है, बी भन्दा ए के त कति प्रतिशत कम छ है, बी भन्दा ए चाहिँ कति प्रतिशत कम छ, एउटा हामी यसको भ्यालु निकाल्छौँ। त्यसै गरी थ्रीमा के को भ्यालु निकाल्छौँ भन्दाखेरि ए बी को कति प्रतिशत हो है, ए बी को कति प्रतिशत हो हामी यसको भ्यालु निकाल्छौँ है, ए बी को कति प्रतिशत हो यसको भ्यालु निकाल्छौँ। त्यसै गरी चौथो नम्बरमा हामी के निकाल्छौँ भन्दाखेरि बिए को, हेर्नुहोस् है, बिए को कति प्रतिशत हो है, बिए को कति प्रतिशत हो हामी के गर्छौँ भन्दा यसको भ्यालु निकाल्छौँ है त। ल ओके, त्यसो अब हेर्नु है, अब तपाईँहरूले के हेर्नु पर्यो त भन्दाखेरि यसमा पर्सेन्टेजमा यो हेर्नुहोस् त, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम छ तपाईँले त्यो निकाल्नु पर्दा, अथवा कुनै एउटा नम्बरलाई अर्को नम्बरको पर्सेन्टेजको रूपमा व्यक्त गर्नु पर्दा तपाईँले के बुझ्नुपर्छ भनेदेखि साथीहरू, तपाईँहरूले जसलाई कम्पेयर गर्नु छ, तपाईँहरूले जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि माथि न्युमरेटरमा है। त्यसै गरी तपाईँले जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि डेनोमिनेटरमा लेख्ने, पर्सेन्टेजका लागि के गर्ने 100% को गुणा गर्ने। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सुन्नु है, जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ न्युमरेटरमा, जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ डेनोमिनेटरमा, पर्सेन्टेजका लागि इन्टु 100। ल एउटै ख्याल गर्नुपर्ने कुरा के छ भने कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम तपाईँले निकाल्नु पर्यो भने त्यो अवस्थामा चाहिँ के बुझ्नु भने माथिको सङ्ख्या र तलको सङ्ख्या बीच के हुन्छ, उल्टो सम्बन्ध हुन्छ भनेर बुझ्ने है। माथिको सङ्ख्या र तलको सङ्ख्या बीच के हुन्छ, उल्टो सम्बन्ध हुन्छ भनेर तपाईँहरूले बुझ्ने, ठिक छ। यो उल्टो भनेको के हो त हेर्नु है। अब यो उल्टोको लागि म यहाँनिर बुझाउँछु है। ल हेर्नुहोस्, अब हामी यो चारवटा प्रश्नको एन्सर लेख्दैछौँ है। पहिलो, दोस्रो, तेस्रो, चौथो प्रश्न, यो चारवटा प्रश्नको एन्सर लेख्दैछौँ। हेर्नुहोस्, ए भन्दा बी कति प्रतिशत बढी, 30 भन्दा 40 कति बढी भन्नु त, 30 भन्दा 40 कति बढी, 10 बढी। सुन्नु है, 30 भन्दा 40 कति बढी, 10 बढी। 30 भन्दा 40 कति बढी, 10 बढी। अब यो के भने मैले, अब कुनै एउटा नम्बर अर्को नम्बर भन्दा कति पर्सेन्ट बढी छ वा कति पर्सेन्ट कम छ निकाल्नु पर्यो भने चाहिँ माथिको नम्बर र तलको नम्बर बिच उल्टो रिलेसन हुन्छ। अर्थात् यो अहिले 10 के हो भन्नुहोस् त, यो 10 के हो भन्दा बढीवाला भ्यालु हो भने बढीवाला भ्यालुको तुलना केसँग हुन्छ भन्नुहोस् त, यो 10 चाहिँ तपाईँको बढीवाला भ्यालु हो भने बढीवाला भ्यालुको तुलना चाहिँ कमवाला भ्यालुसँग हुन्छ। भनेपछि 30 र 40 मध्ये कमवाला भ्यालु कति हो, 30 हो। 30 र 40 मध्ये कमवाला भ्यालु कति हो, 30 हो। पर्सेन्टेजका लागि अब तपाईँ के गर्नु, 100 पर्सेन्टेजले मल्टिप्लाई गर्नुहोस्, ठिक छ। ल अब 100%ले मल्टिप्लाई गरिसकेपछि अब यो भ्यालु कति आयो त ल भन्नु त मलाई। जस्तो यो 0 यो 0 क्यान्सल, 100 का मुनि 3 भनेको यसलाई हामी के भन्छौँ, 33 पोइन्ट के भन्छौँ, 33% भन्छौँ है। यो भनेको हाम्रो 33 पोइन्ट के हो त, 33% हो। त्यसै गरी यहाँ हेर्नु, अब बी भन्दा ए कति प्रतिशत कम छ, ल हेर्नुहोस् है, 40 भन्दा 30 कति कम, हेर्नुहोस् त, बी को भ्यालु त 40 हो, ए को भ्यालु त कति हो, 30 हो। अब बी भन्दा ए कति प्रतिशत कम, 40 भन्दा 30 कति कम, 10 कम। हेर्नुहोस् है, 40 भन्दा 30 कति कम, 10 कम। यो कमवाला भ्यालुको तुलना जहिले पनि केसँग गर्नु पर्यो, कमको उल्टो बढीवाला भ्यालुसँग गर्नु पर्यो। भनेपछि 30 र 40 मध्ये बढीवाला भ्यालु तपाईँको 40, पर्सेन्टेजका लागि के गर्ने तपाईँले 100%ले मल्टिप्लाई गर्ने। ल यति भयो भने अब के भयो हेर्नुहोस् त, एउटा जिरो एउटा जिरो क्यान्सल, 100 का मुनि 4 भनेको तपाईँको के आयो त, 25% आयो है। 100 का मुनि 4 भनेको कति आयो, 25% आयो। ल अब हेर्नु यहाँ ए बीको कति पर्सेन्ट हो भन्ने गर्दा तपाईँले एलाई बीसँग तुलना गर्नु पर्यो यहाँ त सिधै। भनेपछि ए भनेको तपाईँको 30 हो, बी भनेको कति हो, 40 हो। 30 का मुनि 40 गर्ने, पर्सेन्टेजका लागि के गर्ने त, 100 पर्सेन्टेजले गुणा गर्ने है। पर्सेन्टेजका लागि 100 पर्सेन्टेजले गुणा गर्ने। ल अब काटकुट पार्नु, काटकुट पार्दा 0 0 क्यान्सल, 4ले 100लाई 25 पटक काट्छ, 3 इन्टु 25 भनेको अब तपाईँको के हुन्छ, 75 हुन्छ। So your answer is 75% है। करेक्ट एन्सर के भयो, 75% भयो। ल अब यहाँ बिए को कति पर्सेन्ट हो भन्ने गर्दा सिधै के गर्नु पर्यो, बीलाई तुलना गर्नु पर्यो, बी भनेको 40लाई तुलना गर्नु पर्यो, केसँग तुलना गर्नु पर्यो, 30सँग तुलना गर्नु पर्यो। पर्सेन्टेजका लागि के गर्ने, 100 पर्सेन्टेजको गुणा गर्ने, 0 0 क्यान्सल भयो, यो भनेको 400 का मुनि 3% भयो। ल 3 एकान 3, 1 बाँकी 10, 3 तिया 9, 1 बाँकी 10, 3 तिया 9, 133 एकका मुनि 3 लेख्नुहोस् अथवा 133 पोइन्ट के लेख्नुहोस्, 33% लेख्नुहोस्। यो भनेको तपाईँको 133.33 भयो, ठिक छ। ल यहाँसम्म कुरा बुझ्नुभयो या बुझ्नु भएन तपाईँहरूले? मलाई ल फटाफट च्याटमा लेखिदिनुहोस् त। यहाँसम्म ठिक छ? यहाँसम्म कसैलाई केही समस्या छ भने भन्नुहोस् है। ल यो बुझ्नुभयो। अब यो बुझ्दै गर्दा है, तपाईँहरूले यति कुरा बुझ्दै गर्दा अब सँगसँगै के पनि बुझ्नुपर्छ भने है, यति कुरा बुझ्दै गर्दा अब सँगसँगैमा तपाईँले के पनि बुझ्नुपर्छ भनेदेखि जस्तो हेर्नु है, जस्तो अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आखिर काट्न मिल्ने भ्यालुहरू त माथि तलबाट हेर्नुहोस् त, माथि तलबाट के त काटिने नै रहेछ। त्यही भएर पछि काट्नुभन्दा सुरुमै काटिदिउँ न। त्यही भएर अब हामी के गर्छौँ भने हेर्नु है, सेम कुरा गर्छौँ तर कसरी भन्दा अब यहाँ चाहिँ ए र बीको रेसियो लिइदिने क्या पहिले। ए र बीको रेसियो लियो भने हेर्नुहोस् त, ए 30 छ, बी 40 छ, एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ भनेपछि ए को भ्यालु 3 भयो भने बीको भ्यालु कति हुन्छ, 4 हुन्छ है। ए को भ्यालु 3 भयो भने बीको भ्यालु 4 हुन्छ। त्यसो अब हेर्नु है त, ए बी भन्दा कति पर्सेन्ट बढी, अब हेर्नु है सेम कुरा हो है, सेम कुरा हो। अब हेर्नुहोस् त ए बी भन्दा कति पर्सेन्ट बढी भनेर यसले भन्दै गर्दा हेर्नुहोस् त 4 3 भन्दा कति बढी हो, 1 बढी हो। 4 3 भन्दा कति बढी हो, 1 बढी हो। बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग गर्नुपर्छ। कमवाला भ्यालु भनेको तल 3 छ। पर्सेन्टेजका लागि के गरौँ हामी, 100 पर्सेन्टेजले मल्टिप्लाई गरौँ, 100 का मुनि 3 भयो, यो भनेको हाम्रो 33 पोइन्ट के हुन्छ, 33% हुन्छ है। सेम अहिले भ्यालु आयो कि आएन, आयो। त्यसो अब यहाँ हेर्नु तपाईँले बी भन्दा ए कति प्रतिशत कम, 4 भन्दा 3 कति कम भन्नुहोस् त, 4 भन्दा 3 कति कम, 1 कम, 4 भन्दा 3 कति कम, 1 कम। कमवाला भ्यालुको तुलना जहिले पनि कमको उल्टो बढीसँग हुन्छ। 3 र 4 मध्येको बढीवाला भ्यालु 4 हो। पर्सेन्टेजका लागि हामी के गरौँ, 100 पर्सेन्टेजको गुणा गरौँ, 100 का मुनि 4 गर्दाखेरि यो हाम्रो के हुन्छ, 25% हुन्छ। ठिक छ, यति बुझ्नुभयो। हेर्नुहोस् त हामीले के गर्यौँ भन्दाखेरि है, हामीले के गर्यौँ भन्दाखेरि सुन्नुहोस् त, हामीले के गर्यौँ भन्दाखेरि रेसियो लियौँ, रेसियो लिएर पहिल्यै सजिलो बनाऊँ है, रेसियो लिएर पहिले के गर्यौँ, सजिलो बनाऊँ। ल ए बीको कति पर्सेन्ट हो भन्ने गर्दा सिधै ए को भ्यालु 3 को तुलना गर्नु पर्यो, केसँग गर्नु पर्यो, 4सँग गर्नु पर्यो। पर्सेन्टेजका लागि के गर्ने, 100 पर्सेन्टेजको गुणा गर्ने, 4ले 100लाई 25 पटक, 3 इन्टु 25 भनेको के आयो, 75% आयो। त्यसै गरी यहाँ हेर्नु अब बिए को कति पर्सेन्ट हो भन्ने गर्दा हेर्नुहोस् त, बीलाई कम्पेयर गर्नु पर्यो, 4लाई कम्पेयर गर्नु पर्यो, 3सँग पर्सेन्टेजका लागि 100 भयो। यो भनेको 400 का मुनि 3, अघि भ्यालु निकाले जस्तै 133 1 का मुनि 3 लेख्नुहोस् अथवा 133 पोइन्ट के त 33% लेख्नु है। भनेपछि अब हेर्नुहोस् त पर्सेन्टेजको भ्यालु है, कुनै एउटा नम्बरलाई तपाईँले अर्को नम्बरको पर्सेन्टेजको रूपमा एक्सप्रेस गर्दै गर्दा होस् अथवा कुनै एउटा नम्बर अर्को नम्बरभन्दा कति पर्सेन्ट बढी छ वा कति पर्सेन्ट कम छ तपाईँले निकाल्नु पर्दै गर्दाखेरि होस्, तपाईँलाई के चाहिँदैन, एक्चुअल भ्यालु चाहिँदैन है। न्युमेरिकल हेर्नुहोस् त भ्यालु ठुलो ठुलो आयो भने हामी के गर्न सक्छौँ, पहिले त्यसलाई काटकुट पार्ने, काटकुट पारेर के गर्ने त सानो भ्यालुहरू बनाएर के गर्न सक्छौँ, त्यो सानो भ्यालुमा काम गर्न सक्छौँ। के को लागि भन्दा हाम्रो सजिलोको लागि। ठिक छ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल यहाँसम्म कुरा क्लियर छ कि छैन, ल फटाफट लेख्नुहोस् त साथीहरूले च्याटमा, यहाँसम्म तपाईँहरूलाई कुरा क्लियर छ या छैन? ल भनौँ, कसैलाई केही समस्या छ भने भनिहाल्नु है, कसैलाई केही समस्या छ भने कमेन्ट गर्नु त। ठुलो ठुलो भ्यालु आयो भने अब एमसिक्यू सल्भ गर्ने बेला चाहिँ, फेरि एमसिक्यू सल्भ नगर्ने बेला गर्न पाइएन, एमसिक्यू सल्भ गर्ने बेला चाहिँ हामी के गर्छौँ, ठुलो ठुलो भ्यालु आयो भने त्यसलाई के त काटकुट पारेर सानो बनाएर गर्छौँ। तर न्युमेरिकल पार्ट आउँदै गर्दा चाहिँ एक्चुअल जुन चाहिँ तपाईँको लेख्ने पत्रमा गणित आउँछ नि, त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्छ, ठुलै भ्यालु एक्चुअल भ्यालु नै राखेर गर्नुपर्छ है त। ओके, त्यसो भए यो कुरा पनि बुझ्नुभयो, एकदम महत्त्वपूर्ण कुरा हो है साथीहरू। यसमा तपाईँले के ध्यान दिनु होला भने यो चारवटा प्रश्न बुझिएन भने पर्सेन्टेज कहिल्यै पनि बुझिँदैन है। यो चारवटा प्रश्नको जब तपाईँ एन्सर दिन जान्नुहुन्छ तब मात्रै तपाईँले के त भन्दाखेरि पर्सेन्टेज चाहिँ बुझेको भन्ने कुरा हुन्छ। ठिक छ, ल भन्नुहोस् कमेन्टमा लेख्नुहोस् त। ल साथीहरू यहाँसम्म कुरा क्लियर छ कि छैन, ल फटाफट भन्नुहोस् त मलाई, यहाँसम्म तपाईँहरूलाई कुरा क्लियर छ या छैन, च्याटमा लेखिदिइहाल्नुहोस् है। यहाँसम्म तपाईँलाई कुरा क्लियर छ कि छैन कृपया चाहिँ च्याटमा तपाईँले लेखेर जानकारी दिनु पर्यो। ठिक छ, यति पक्का बुझ्नु ल। त्यसो अब हामी के गर्छौँ भने अझै यसमा अर्को एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट पनि छलफल गर्छौँ है, त्यो कन्सेप्ट पनि छलफल गर्छौँ। जस्तो एक्स भन्ने कुनै एउटा नम्बर छ, ठिक छ, एक्स भन्ने कुनै एउटा नम्बर छ, यसलाई 10%ले बढाउनु भयो भने हेर्नुहोस् त, एक्स भन्ने कुनै एउटा नम्बर छ, यसलाई 10%ले बढाउनु भयो भने एक्स प्लस, हेर्नुहोस् त, एक्स प्लस यसमा के हुन्छ, एक्सको भनेको इन्टु 10% बढ्छ है, एक्स प्लस एक्सको 10% बढ्छ। यो भनेको तपाईँले एक्स साझा लिनुभयो भने 1 प्लस के हुन्छ, यो 10 का मुनि 100 हुन्छ है, 1 प्लस 10 का मुनि 100 हुन्छ भनेपछि एक्स। हेर्नुहोस् त यहाँ अब यसको तल त कति छ, 1 छ, 1 र 100 को लस कति हुन्छ, 100 हुन्छ। 1ले 100लाई 100 पटक काट्छ, 100 इन्टु 1 भनेको 100 प्लस 100ले 100लाई एक पटक काट्छ, 1 इन्टु 10 भनेको 10, भनेपछि एक्स इन्टु के आयो, यो 110 का मुनि 100 आयो है। जुन चाहिँ भिन्नको डेनोमिनेटर 100 हुन्छ त्यसको न्युमरेटरको भ्यालु नै पर्सेन्टेज हो। यो भनेको एक्स इन्टु के हुन्छ 110% हुन्छ है। यो भनेको के हुन्छ त भन्दाखेरि एक्स इन्टु के हुन्छ 110% हुन्छ। ठिक छ। ल अब यसरी बुझ्नु, हरेक सङ्ख्या आफैमा 100% हो। के अरे? हरेक सङ्ख्या आफैमा 100% हो। त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको 110% बराबर बनाउनु हो। त्यसैगरी त्यसलाई 20%ले बढाउनु भनेको त्यही सङ्ख्याको 120% बराबर बनाउनु हो। त्यसलाई 30%ले बढाउनु भनेको त्यही सङ्ख्याको के हो त 130% बराबर बनाउनु हो, एन्ड सो अन। ल यति कुरा बुझ्नुभयो। त्यसो अब घटाउनु पर्यो भने नि 100बाट घटाउने क्या। जस्तो एक्समा 10% घटाइसकेपछि भ्यालु कति हुन्छ भन्दाखेरि 100%बाट 10% घटाउने एक्सकै 90% बराबर हुन्छ। त्यसैगरी एक्सलाई 25%ले घटाउनु भयो भने भ्यालु कति हुन्छ भन्दाखेरि त्यो 100बाट 25 घटाउने एक्सकै 75% हुन्छ। त्यसैगरी यदि त्यसलाई 60%ले घटाउनु भयो भने एक्सकै 100 माइनस 60 40% बराबरको भ्यालु हुन्छ भनेर पनि तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ। ल मलाई भन्नुहोस् त यहाँसम्म कुरा क्लियर छ कि छैन? ल च्याटमा लेखेर भन्नुहोस् साथीहरू, यहाँसम्म तपाईँहरूलाई कुरा क्लियर छ या छैन? मलाई फटाफट च्याटमा लेखेर चाहिँ तपाईँहरूले के त जानकारी दिनुहोस्। ठिक छ, भयो है, यति कुरा बुझ्यो? ल यति कुरा बुझ्नुभयो भने अब बल्ल हामी प्रश्नतर्फ अगाडि बढ्छौँ है। बल्ल हामी के गर्छौँ, प्रश्नतर्फ अगाडि बढ्छौँ। अब यो हाम्रो के को क्लास हो मैले तपाईँलाई भनिसकेँ। यो हाम्रो के को क्लास हो भन्दाखेरि हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो के को क्लास हो भन्दाखेरि तपाईँहरूको यो एनइए फिफ्थ लेभलको आइक्यू र म्याथ दुवैलाई हुने गरी मैले पढाएको भने नि, त्यसो अब म्याथ स्टाइलले पनि गर्छु, आइक्यू स्टाइलले पनि गर्छु। ल सुरुमा म्याथको स्टाइलले हेर्नु है त पहिलो प्रश्नलाई। यति कन्सेप्ट बुझिसकेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि आरामले के गर्न सक्छौँ त, यति कन्सेप्ट बुझिसकेपछि अब हामी चाहे क्वेसनलाई सब्जेक्टिभ फर्ममा अथवा लेख्ने तरिकाले सल्भ गर्दा होस्, चाहे चाहिँ तपाईँले के गर्दाखेरि होस् त भन्दाखेरि अब्जेक्टिभ तरिकाले सल्भ गर्दा होस्, म दुइटै वे एकदम बेस्ट तरिकाले सिकाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। ल एउटा चित्रकलाको मूल्य रु के त 1,40,000बाट बढेर रु 1,82,000 पुगेको छ। चित्रकलाको मूल्यमा भएको प्रतिशत वृद्धि पत्ता लगाउनु पर्यो। त्यसो अब ध्यान राम्रोसँग हेर्नु है। सुरुमा म्याथ स्टाइलले सल्भ गर्छौँ है, हामी सुरुमा म्याथ स्टाइलले सल्भ गर्छौँ। ओके ल अब चित्रकलाको सुरुको मूल्य लेख्ने है। सुरुमा चाहिँ हामी के त म्याथ स्टाइलले सल्भ गर्दा है, सुरुमा चाहिँ हामी के गर्छौँ यसलाई म्याथ स्टाइलले सल्भ गर्छौँ। म्याथ स्टाइलले सल्भ गर्दाखेरि चित्रकलाको सुरुको मूल्य भनेर लेख्छौँ है, यहाँ भनेर लेख्दा भयो अथवा चित्रकलाको हेर्नु है, चित्रकलाको सुन्नुहोस् है, चित्रकलाको सुरुको मूल्य है, चित्रकलाको के त सुरुको मूल्य भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि रु 1,40,000 हुन्छ है। चित्रकलाको सुरुको मूल्य भनेको रु 1,40,000 हुन्छ। त्यसै गरी चित्रकलाको हालको मूल्य निकालौँ हामी है। चित्रकलाको हेर्नुहोस् त, चित्रकलाको के त हालको मूल्य निकालौँ। चित्रकलाको हालको मूल्य भनेको हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ रु के हुन्छ 1,82,000 है। चित्रकलाको पहिला मूल्य थियो 1,40,000, अहिले कति भयो 1,82,000। ओके, अब हामी के लेख्छौँ भन्दाखेरि मूल्यमा भएको वृद्धि है, मूल्यमा भएको वृद्धि लेख्छौँ हामी, ठिक छ। मूल्यमा भएको के लेख्छौँ त वृद्धि लेख्छौँ। अब मूल्यमा भएको वृद्धि कति, ल रुबाट रु घटाउने, रु कमन निकाल्ने। त्यसपछि 1,82,000बाट हामी के गर्छौँ भन्दाखेरि 1,40,000 घटाउँछौँ। यो भनेको रु कति भयो भन्दाखेरि 42,000 है। रु कति भयो भन्दाखेरि यो 42,000 भयो। ल अब मूल्यमा भएको प्रतिशत वृद्धि कति हो भन्दाखेरि ल अब के हामी के गर्ने त भन्दाखेरि अब सूत्र अनुसार हैन, सूत्र अनुसार चाहिँ अब प्रतिशत वृद्धि भनेको वृद्धि भएको मूल्य बाई भनेर लेखे पनि हुन्छ हैन, अथवा हामी के लेख्न सक्छौँ त भन्दाखेरि ल अब सूत्र अनुसार है, सूत्र अनुसार है, सूत्र अनुसार के लेख्छौँ त? वृद्धि प्रतिशत है, वृद्धि प्रतिशत। हेर्नु है, अब वृद्धि प्रतिशतका लागि के गर्ने? कति रकममा कति वृद्धि भयो, रकम कतिले बढ्यो पहिला भन्दा 42,000ले बढ्यो है। यो 42,000 त के हो? बढीवाला भ्यालु हो। बढीवाला भ्यालुको तुलना कुनसँग गर्ने त? अब योसँग गर्ने कि योसँग गर्ने कन्फ्युज भयो भने अघि मैले सिकाएकै छु, बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग हुन्छ। 1,82,000 कम कि 1,40,000 कम? 1,40,000 कम भनेपछि यसको तुलना केसँग हुन्छ त भन्दाखेरि 1 लाख केसँग? 40,000सँग हुन्छ हो। पर्सेन्टेजका लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब तपाईँले 100%ले के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। ल अब काटकुट पार्नु है। काटकुट पार्दाखेरि हेर्नुहोस् त तपाईँको के भयो त भन्दा दुईटा जिरो दुईटा जिरोको खेल खतम भयो, ठिक छ। यहाँ दुईटा जिरो दुईटा जिरो खेल खतम भयो। 14 एकान 14, 14 तिहाँ 42, पछाडि एउटा जिरो छ, यो भनेको 30 भयो भनेपछि यो के आयो त? 30% आयो है। ल अतः हामी लेख्न सक्छौँ, अतः चित्रकलाको मूल्यमा है, अतः चित्रकलाको मूल्यमा है, अतः चित्रकलाको मूल्यमा 30%, हेर्नुहोस् त 30%को वृद्धि भएछ है। अतः चित्रकलाको मूल्यमा के भएछ? 30%को चाहिँ वृद्धि भएछ भनेर हामीले लेख्नु पर्यो, ठिक छ। भयो, यो बुझ्नु भएन? ल कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त? म्याथको स्टाइलले गर्दा कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त? म्याथको स्टाइलले गर्दा कसैलाई केही कन्फ्युजन छ? पक्का पनि छैन। त्यसो अब हेर्नुहोस् है, अब म यसलाई आइक्यूको स्टाइलले गर्छु है। अब म यसलाई के गर्छु भन्दा आइक्यूको स्टाइलले गर्छु। आइक्यूमा त ल्याङ्ग्वेज देखाउने होइन, जस्ट टिक मार्को है। मैले अप्सन पनि किन राखेँ भन्दा एनइएमा तपाईँलाई सोध्छ कसरी, एउटा लेख्ने पनि सोध्छ गणित है, लेख्ने पत्रमा पनि सोध्छ, लेख्ने हिसाबले पनि, अनि एमसिक्यू पनि सोध्छ, त्यही भएर। ल अब कसरी गर्ने त यहाँ हेर्नु है, पहिला मूल्य कति थियो हेर्नु है, आइक्यू स्टाइलले गर्दा चाहिँ पहिला मूल्य 1,40,000 थियो, अहिले कति भयो भन्दाखेरि 1,82,000 भयो। मैले के भनेको छु, रेसियो लिन मिल्छ, रेसियो लिइदिनुहोस् है, रेसियो लिइदिनुहोस्। ल रेसियो लिएपछि के भयो, ठुलो ठुलो भ्यालु आयो भने ठुलोमै काम गर्नु पर्दैन क्या। ल अब हेर्नुहोस् त यहाँ तिनवटा जिरो तिनवटा जिरो त क्यान्सल भइहाल्छ है, तिनवटा जिरो तिनवटा जिरो क्यान्सल भयो, ओके। अब कतिले काट्छ त्यसलाई, यो कतिले काट्छ, 14ले काट्छ, 14ले यसलाई 10 पटक काट्यो, 14ले यसलाई हेर्नुहोस् त 14 एकान 14 कति बाँकी, 3 बाँकी, 14 एकान 14 4 बाँकी 42, 14 त्यहाँ 42 भनेपछि 10 र 13 लेख्न मिल्यो। अब रेसियोलाई त सेम नम्बरले मल्टिप्लाई पनि गर्न मिल्छ, सेम नम्बरले मल्टिप्लाई गर्यो भने यसलाई 100 बनाएर यसलाई 30 बनाउँदा हुन्छ। भनेपछि अब के बुझ्नु पर्यो, पहिला के थियो त मूल्य 100 थियो भने अहिले 130 भयो, मूल्य कतिले बढ्यो, 30ले बढ्यो। 30 केमा बढेको, 100मा, जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो नि त, 30का मुनि 100 इन्टु 100 हुन्थ्यो, त्यही भएर यसलाई हामी के भन्छौँ, 30%ले बढ्यो भन्छौँ। तपाईँहरूको सही उत्तर चाहिँ के हुन्छ भन्दा अप्सन सी हुन्छ है। यो करेक्ट एन्सर is के त भन्दाखेरि अप्सन सी भयो। टेक्निकल प्रब्लम आएको छैन। ल बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो?
आइक्यू स्टाइलले गर्दा सूत्र लेख्नु परेन है। अब म्याथ स्टाइलले गर्दा के त मूल्यमा भएको वृद्धि डिभाइड बाई पहिलाको मूल्य इन्टु 100% गर्दा पनि हुन्थ्यो, तर त्यो गरिराख्नु जरुरी छैन है त। ल अब यो प्रश्न हेर्नुहोस् त, एउटा सङ्ख्या 28% बढ्दा त्यसको नतिजा के आउँछ? 320 आउँछ। त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भन्यो है। ल त्यसो अब हेर्नुहोस्, अब हामीले यसलाई सुरुमा के गर्छौँ? म्याथको स्टाइलले सल्भ गर्छौँ है। सुरुमा के गर्छौँ भन्दाखेरि म्याथको स्टाइलले हामी यसलाई सल्भ गर्छौँ है त। एउटा सङ्ख्या 28%ले बढ्दा त्यसो अब यसलाई हामी के लेख्छौँ भन्दाखेरि सङ्ख्या बराबर हामी के मानौँ? एक्स मानौँ है। सङ्ख्या बराबर हामी के मानौँ? एक्स मानौँ है। सङ्ख्यालाई हामी के मानौँ? एक्स मानौँ। त्यसो अब हामी के गर्ने भन्दाखेरि प्रश्न अनुसार जाने है। अब हामी के गर्ने त भन्दाखेरि साथीहरू प्रश्न अनुसार जाने। अब प्रश्नले के भन्छ भन्दा एउटा सङ्ख्या 28%ले बढ्दा 320 हुन्छ, अर्थात् एक्समा तपाईँले के गर्नुभयो? एक्सको कति पर्सेन्ट जोड्नुभयो? एक्सको कति पर्सेन्ट जोड्नुभयो? 28% जोड्नुभयो भने यो कति हुन्छ? 320 हुन्छ भनेको क्वेसनले त है। त्यसो भए this implies अब हामी के लेख्न सक्छौँ? एक्स प्लस एक्स इन्टु के लेख्न सक्छौँ? 28 का मुनि 100 लेख्न सक्छौँ। यो भनेको तपाईँको 320। ओके, एक्सको तल 1 छ, 1 र 100 को एलसिएम कति हुन्छ? 100 हुन्छ। एकले 100लाई 100 पटक काट्छ, 100 इन्टु एक्स भनेको 100 एक्स प्लस 100ले 100लाई एक पटक काट्यो, 1 इन्टु 28 एक्स भनेको 28 एक्स आयो। यति गर्दा यो तपाईँको 320 भयो। This implies 100 plus 28 भनेको 128 एक्सका मुनि के त 100 भनेको तपाईँको के हुन्छ? 320 हुन्छ। यहाँबाट हामी के लेख्न सक्छौँ? एक्सको भ्यालु भनेको 320। हेर्नुहोस् त, 320 इन्टु यो 100 माथि गयो मल्टिप्लाई भएर यो 128 तल आयो भनेपछि 320 का मुनि 128 इन्टु 100 लेख्न सक्छौँ। ल अब यसलाई के गर्नु? काटकुट पार्नु है। यसलाई काटकुट पार्दाखेरि ल 4ले काट्छ यसलाई, अन्तिमको दुईटा अङ्कलाई 4ले काट्छ भने पुरै सङ्ख्यालाई काट्छ। 4 तिया 12, 4 दुना 8, 4ले 100लाई 25 पल्ट काट्यो, 32को 10 पटकको 320 भनेपछि 25.250 भयो है, 25.250 भयो। ल अत त्यो सङ्ख्या भने पनि भयो, अथवा अत आवश्यक सङ्ख्या है, अत त्यो सङ्ख्या भन्नुहोस् अथवा अत आवश्यक सङ्ख्या चाहिँ, अत आवश्यक सङ्ख्या चाहिँ कति रहेछ? 250 रहेछ है। अत आवश्यक सङ्ख्या चाहिँ कति रहेछ त? 250 रहेछ भनेर भन्नु पर्यो, जुन चाहिँ हाम्रो अप्सन डीमा छ। ठिक छ, ठिक छ। ल यो बुझ्यो कि बुझेन? कमेन्टमा लेख्नु त सबैले। यो बुझ्नुभयो? फटाफट लेख्नुहोस्, फटाफट भन्नुहोस्। यो त बुझिहाल्नुभयो। यो चाहिँ हाम्रो म्याथको स्टाइल, जस्तो खरदारलाई गणित अथवा तपाईँको ब्याङ्किङतिर गणित होइन, जहाँ लेख्ने पत्रमा गणित आउँछ यसरी सल्भ गर्ने हो। तर अब आइक्यूमा हेर्नु कसरी सल्भ गर्ने है, आइक्यूमा कसरी सल्भ गर्ने ल हेर्नु है यहाँ। अब आइक्यू स्टाइलले सल्भ गर्न सिकाउँछु, सबैले ध्यान दिएर सुन्नु है मलाई। अब हामी के गर्छौँ भन्दा आइक्यू स्टाइलले सल्भ गर्न सिकाउँछौँ। त्यसका लागि हेर्नु त, हरेक सङ्ख्या आफैमा के हुन्छ? 100% हुन्छ। मैले अघि नै भने हरेक सङ्ख्या आफैमा 100% हुन्छ। त्यसलाई 28%ले बढाउनु भयो भने 100मा 28 बढाउनुहोस्, 128% भयो। यो 128% भनेको नै वास्तवमा 320 हो। यो 128% भनेको 320 हो भने 1% भनेको कति? 1% भनेको 320 का मुनि 128 हो। अब तपाईँलाई त्यो सङ्ख्या चाहियो, त्यो सङ्ख्या भनेको कति पर्सेन्ट हो त? 100% हो। यो 1%को भ्यालु हो भने 100%को भ्यालु निकाल्न के गर्ने? यसलाई 100ले गुण्ने त हो नि, हो कि होइन? हो। त्यसो भए काटकुट पार्नुहोस् त, 4ले काट्यो 32 पटक, 4ले काट्यो 25 पटक, 32ले काट्यो 10 पटक, 25.250 भनेपछि त्यो सङ्ख्या कति भन्दाखेरि 200।
50 भनेर यसरी गर्नु पर्यो आइक्यूमा चाहिँ। ठिक छ, भयो होइन? यो बुझ्नुभयो नि? ल हेर्नुहोस्, यसलाई अझै एक स्टेप छुट्याउन सकिन्छ। आइक्यूमा त कुरा बुझेपछि अझै एक स्टेप कम गर्न सकिन्छ। कसरी कम गर्न सकिन्छ हेर्नु है। अब सिङ्गल स्टेपमा एन्सर कसरी निकाल्ने त्यो म सिकाउँछु। हेर्नुहोस्, हरेक नम्बर आफैमा 100% हुन्छ, त्यसमा 28% जोड्दाखेरि 100%मा 28% जोड्दाखेरि 128% भयो। 128% भनेको 320 हो। 128% भनेको 320 हो भने युनिटरी मेथड लाउनुहोस्। 1% भनेको 320 का मुनि 128 भयो। त्यो सङ्ख्या 100%को भ्यालु चाहियो। अब 1%को भ्यालु दियो भने 100%को भ्यालुका लागि इन्टु 100। अब 4ले काट्यो कति पटक? 32 पटक। 4ले काट्यो 25 पटक, 32ले काट्यो 10 पटक। 10 इन्टु 25 भनेको 250 लाई यसरी आउँछ एन्सर। कुरा बुझ्यो कि बुझेन? ल भन्नुहोस्, बुझ्नुभयो? ल फटाफट क्विकली लेख्नुहोस् त तपाईँहरूले, कुरा क्लियर छ कि छैन? ल फटाफट भन्नु है, कुरा क्लियर छ? आइक्यू म्याथ दुवै बुझ्यो? ल लेख्नुहोस् त फटाफट कमेन्टमा लेख्नुहोस्, म्याथ पनि आइक्यू पनि दुवै बुझ्नुभयो? ल पक्का बुझ्नुभयो है। अर्को प्रश्न हेरौँ अब साथीहरू। कुनै सङ्ख्याको 27% त्यही सङ्ख्याको 13% भन्दा 56ले बढी छ, त्यो सङ्ख्याको मान कति हो? ल हेर्नुहोस्, अब सङ्ख्या म्याथ स्टाइलले जाउँ है। सुरुमा हामी के जाउँ भन्दाखेरि म्याथ स्टाइलले जाउँ। म्याथ स्टाइलले जाँदाखेरि हेर्नुहोस् त, सुरुमा सङ्ख्या बराबर हामी के मान्छौँ? एक्स मान्छौँ है। सङ्ख्या बराबर हामी के मानौँ? एक्स मानौँ। ठिक छ, सङ्ख्या बराबर हामी के मान्छौँ? एक्स मान्छौँ। ओके, अब प्रश्न अनुसार भनेर लेख्नु पर्यो। तपाईँले के लेख्नु पर्यो भन्दाखेरि प्रश्न अनुसार है। प्रश्नले के भन्छ? कुनै नम्बरको 27% भनेको एक्सको कति पर्सेन्ट? 27% चाहिँ के भन्दा एक्सको कति पर्सेन्ट भन्दा एक्सको कति पर्सेन्ट भन्दा 13% भन्दा कति बढी? 56 बढी। भनेको मतलब यिनीहरूको डिफरेन्स कति भयो? 56 भयो। This implies अब हेर्नुहोस्, एक्स इन्टु के त 27 का मुनि 100 माइनस एक्स इन्टु के त 13 का मुनि 100 गर्दाखेरि यो तपाईँ कति आयो? 56 आयो। ल अब यहाँ पनि 100 छ डेनोमिनेटरमा, यहाँ पनि 100 छ, 100 र 100 को लस 100 भयो। 100 एकान 100, 1 इन्टु 27 एक्स भनेको 27 एक्स माइनस 100 एकान 100, 1 इन्टु 13 एक्स भनेको 13 एक्स, यति गर्दा यो तपाईँको 56 भयो। 27 माइनस 13 भनेको अब तपाईँको 14 एक्सका मुनि 100 आयो, 14 एक्सका मुनि 100 भनेको 56 भयो। अब यहाँबाट एक्सको भ्यालु निकाल्नु पर्यो भने 56 इन्टु 100 का मुनि 14 हुन्छ। 14 एकान 14, 14 चौको 56, 4 इन्टु 100 भनेको 400। ल अतः आवश्यक सङ्ख्या कति रहेछ? 400 रहेछ है। अतः के त आवश्यक सङ्ख्या कति रहेछ? अतः आवश्यक सङ्ख्या है, अतः आवश्यक सङ्ख्या कति रहेछ? 400 रहेछ है। अतः आवश्यक सङ्ख्या कति रहेछ? 400 रहेछ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ, भयो। ल यो भयो म्याथ स्टाइल। अब आइक्यू स्टाइलले हेर्नु है, अब आइक्यू स्टाइलमा जाउँ। ल अब हामी के गरौँ भन्दाखेरि साथीहरू आइक्यू स्टाइलमा जाउँ। अब कुनै सङ्ख्याको 27%बाट त्यही सङ्ख्याको 13% घटाउँदा 56 हुन्छ भनेको त हो नि। त्यही भएर हेर्नुहोस् त, कुनै सङ्ख्याको 27%बाट त्यही सङ्ख्याको 13% घटाउँदा 56, 27 माइनस 13 भनेको कति आयो? 14 आयो। 27 माइनस 13 14 प्रतिशतको भ्यालु 56 भयो। 14 प्रतिशतको भ्यालु 56 हो भने 1 प्रतिशतको भ्यालु 56 का मुनि 14 हो। तपाईँलाई के चाहियो त भन्दाखेरि हेर्नुहोस् त, त्यो सङ्ख्या भनेको त 100%को भ्यालु चाहियो।
1%को भ्यालु यति हो भने 100%को भ्यालु निकाल्न यसलाई के गर्ने, इन्टु 100 गर्ने। चौध एकान चौध, चौध चौको छप्पन्न, सरी चौध चौको छप्पन्न, चार इन्टु सय, आइक्यूमा गर्दा चाहिँ यसरी 400 भनेर हामीले टिक गर्नु पर्यो। ठिक छ, भयो। ल भन्नुहोस्, कुरा बुझ्यो कि बुझिएन? बुझ्यो? ल साथीहरू, अब आज क्लास तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु है। यसलाई म फेरि भोलि कन्टिन्यू गर्छु। अब मसँग आइक्यू मात्रै पढ्न चाहनुहुन्छ यदि निजामतीतर्फ अथवा असै इन्सपेक्टरतर्फ अथवा जसको सिलेबसमा आइक्यू छ भने मेरो अलग्गै आइक्यूको क्लास हुन्छ। त्यसै गरी म्याथको पनि क्लास हुन्छ, लेख्ने पत्रमा गणित, चाहे तपाईँ एनइएको तयारी गर्नुहोस् अथवा ब्याङ्कको तयारी गर्नुहोस् अथवा संस्थानतर्फ तयारी गर्नुहोस् अथवा खरदारको तयारी गर्नुहोस्, मेरै म्याथको क्लास पनि हुन्छ। ठिक छ। साथै पढाइ सेवामा चाहिँ अब तपाईँको नासु तथा खरदारका तीनवटै पत्रका कक्षाहरू पनि हुन्छन् भने त्यसै गरी पढाइ सेवामा अब नेपाल विद्युत प्राधिकरण पाँचौँ तहको पनि क्लासहरू एकदमै धुरन्धर विज्ञ प्रशिक्षकहरूबाट हुँदैछ। यो कुरा पनि तपाईँहरूले जानकारीका लागि के त राखिराख्नुहोस् है त। ल, हाम्रो कुनै पनि क्लासमा तपाईँ जोइन गर्नु पर्यो भने नम्बर टिप्नुहोस् 9867809369। कृपया यो नम्बरमा चाहिँ तपाईँहरूले के गर्नुहोला, वाट्सएप गर्नुहोला है त। हाम्रो कुनै पनि के त, हाम्रो कुनै पनि क्लासहरूमा चाहे म्याथको मात्रै लिनुहोस् अथवा एनइएको क्लास लिनुहोस् होइन, त्यसै गरी खरदार नासुको क्लास लिनु पर्यो भनेदेखि चाहिँ तपाईँले यो नम्बरमा वाट्सएप गर्नुहोला। र साथीहरू, भोलि 7:30 बजे फेरि यो आइक्यूको पनि म्याथको पनि स्टाइलले सल्भ गर्ने थप क्वेसनहरू चाहिँ तपाईँहरूलाई सल्भ गराउने बाचाका साथ आजको क्लास चाहिँ तपाईँहरूमाझ यति नै गर्छु। हवस् त साथीहरू, नमस्कार, शुभरात्रि सबैमा।